कोरियाको लामो अवधिको बसाइ सकिसकेपछि घर आउने क्रममा हामीले एयरपोर्टबाट पाउने 퇴직금 कसरी लिने भनेर मैले तपाईलाई अघिल्लो भिडियोहरूमा पनि छोटो छोटो जानकारी दिँदै आइरहेको थिएँ। आज म विशेष गरेर यही टपिकलाई लिएर चाहिँ भिडियो बनाएको हुँ। आज म 퇴직금 लिनको लागि के के प्रोसेस गर्ने, कसरी गर्ने भनेर सम्पूर्ण जानकारीहरू तपाईलाई दिनेछु। किन मैले यो क्वेसन फेरि पनि तपाईलाई लिएर आएको भन्दा, यो भिडियो लिएर आएको भन्दाखेरि एकजना साथीले मलाई क्वेसन सोध्नु भएको थियो कि उहाँले स्वदेश फर्कने दिन विमानस्थलबाट 퇴직금 लिन के के गर्नुपर्छ भनेर सोध्नु भएको थियो। उहाँलाई क्वेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, 퇴직금 हामीले दुईवटा 퇴직금 लिने प्रक्रिया हुन्छ। एउटा चाहिँ हामी स्वदेश फर्किँदा पाउनुपर्ने 5 लाख रकम पहिले नै काटिसकेको हुन्छ। हामी कोरिया प्रवेश गरेको 1-2 महिनामा कम्पनीमा काम गरिसकेपछि उक्त रकम पाउनका लागि के गर्ने, अनि त्यसपछि कम्पनीबाट पाउने 퇴직금 र अनि सामसङवाजेबाट पाउने अर्को चाहिँ विमानस्थलबाट पाउने 퇴직금को लागि के गर्न सकिन्छ भनेर विस्तृत रूपमा जानकारी दिनेछु है त। त्यसको लागि यो भिडियो अन्त्यसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई, अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ कन्जुस नगरिदिनु होला है त। यदि तपाईले सब्सक्राइब गर्न कन्जुसी गरिदिनु हो भने अन्य नयाँ नयाँ भिडियोहरू आउन चाहिँ अलिकति मलाई मोटिभेट हुँदैन, त्यस कारणले चाहिँ ल्याउन अलि असजिलो महसुस हुन्छ है त। ल अब भिडियो सुरु गरौँ। सबभन्दा पहिला हामी एयरपोर्ट आइसकेपछि 퇴직금को लागि एप्लाई गर्दा हामीले पाउनुपर्ने रकम सम्पूर्ण रकमहरू पाउँछौँ, अथवा अर्को मेथड हामीले यदि आफ्नो एकाउन्टमा सिधै नेपाल ट्रान्सफर गर्न चाह्यौँ भने पनि त्यो पनि सुविधा रहेको हुन्छ। सबभन्दा पहिला चाहिँ तपाईँ आफ्नो कार्य अवधि सकाइसकेपछि अब म घर जान्छु भनेर, फिनिसमा घर जान्छु भनेर सोचिसक्नु भएको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ यदि अन्य प्रक्रियाहरू सम्पूर्ण प्रक्रियाहरू कम्पनीले पनि गरिदिन्छ। यदि कम्पनीले नगरिदिएको खण्डमा आफ्नो स्वइच्छाले घर आउन चाहेको छ भने अथवा अवधि नसकिँदै कुनै कारणवश घर जान्छु भन्ने छ भने चाहिँ त्यस्तो अवस्थामा आफैले गर्नुपर्ने हुन्छ। कम्पनीले, धेरैजसो कम्पनीले गरिदिँदैनन्, सबै कम्पनी चाहिँ दयालुवान पनि हुँदैनन् है। अनि यदि तपाईँको कार्य अवधि सकिएर 5 वर्षको अवधि सकिएर चाहिँ नेपाल जाने सोचमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा कम्पनीले सबै प्रक्रिया पनि गरिदिन्छ है त। अनि आफैले गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि सुरुमा चाहिँ हामीले चाहिँ घर आउनका लागि चाहिँ टिकट काट्नुपर्छ, त्यो त कन्फर्म हो। अब तपाईँले पहिला टिकट काट्नुपर्छ अनि टिकटको कन्फर्म गर्नुपर्छ। त्यसपछि टिकट काटिसकेपछि त्यसको एउटा प्रिन्ट लिएर चाहिँ कलर प्रिन्ट चाहिँ हुनुपर्छ, कलर प्रिन्ट अनि त्यस्तै गरी पासपोर्टको कलर प्रिन्ट र तपाईँको आइडी कार्डको चाहिँ कलर प्रिन्ट लिएर सिधै तपाईँ चाहिँ नोदङबु जानुपर्ने हुन्छ, जसलाई खोयोङ फोक्जी सेन्टर पनि भन्ने गरिन्छ। त्यहाँ गएर तपाईँले एउटा सिन्गो गर्नुपर्ने हुन्छ, छुलगुक यजन सिङ्गो भनेर भन्छ, त्यो गर्ने। छुलगुक यजन सिङ्गोको तपाईँलाई एउटा पेपर दिँदाखेरि तलपट्टि 퇴직금को लिनको लागि यो ठाउँमा सम्पर्क गर्नुहोस् भनेर त्यहाँ फोन नम्बर दिएको हुन्छ। त्यहाँ फोन नम्बरमा सिधै तपाईँले फोन गरेर सिन्गो गर्न पनि सक्नुहुनेछ। यदि तपाईँले लास्ट कम्पनीमा अथवा जुन कम्पनीमा काम गरेर अहिले घर जाँदै हुनुहुन्छ त्यो कम्पनीमा काम गरिसकेको 1 वर्षभन्दा बढी भएको अवस्था छ भने चाहिँ 퇴직금को लागि तपाईँले एयरपोर्टबाट पाउनुपर्ने 퇴직금हरू पाउनुहुन्छ। यदि 1 वर्ष पुगेको छैन भने लास्ट कम्पनीमा चाहिँ तपाईँले 5 लाख मात्र पाउनुहुनेछ। त्यसको लागि हामीले चाहिँ त्यहीँ छुलगुक एजेन्सीको गरेको पेपर पाउनुहुन्छ। त्यो पेपरमा तलपट्टि चाहिँ सामसङवाजेको नम्बर दिएको हुन्छ। त्यो नम्बरमा फोन गरेर तपाईँको कुन खाता नम्बर चलाउनुहुन्छ त्यो खाता नम्बर दिएर तपाईँको अनि त्यसो आइडी कार्ड नम्बर बताइदिने हो भने उनीहरूले सिन्गो गरिदिन्छन् र सिन्गो गरेको लगभग 24 घन्टाभित्रमा चाहिँ तपाईँको खातामा चाहिँ 5 लाख रुपियाँ आउँछ है त। त्यसरी प्राप्त गर्न सकिन्छ। एउटा चाहिँ आज जस्तो कि आज बिहान तपाईँले सिन्गो गर्नुभयो भने साँझ चाहिँ पाउनुहुनेछ है त। अनि त्यस्तै गरी अर्को चाहिँ हामीले एयरपोर्टबाट पाउनुपर्ने रकम चाहिँ, कम्पनीबाट पाउनुपर्ने रकम चाहिँ सायद कम्पनीले जो दिन्छ, अनि तर कम्पनी अब कोरियामा लामो समयसम्म कार्यकाल बिताउनु भयो, पहिलो कम्पनी 1 वर्षभन्दा बढी बिताउनु भएको छ, त्यस्तै गरी अथवा कम्पनी चेन्ज गर्ने क्रममा पनि अरू कम्पनीमा पनि थोरै थोरै हजुरहरूले 퇴직금 चाहिँ कलेक्सन गर्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ एकमुष्ट हामीले पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सामसङवाजेमा गएर हामीले हिसाब गर्नुपर्छ, अथवा हामी फोन गरेर सामसङवाजेमा मेरो हिसाब गर्दै भनेर भन्दा पनि हुन्छ त्यस्तो अवस्थामा। अनि अर्को मेथड भनेको तपाईँको इपिएस एप्लिकेसन रहेको हुन्छ, जहाँ हामीले आफ्नो ख्याक्सको अवधि हेर्ने गर्छौँ। त्यहाँनिरबाट पनि हामीले लास्ट 3 मन्थको हान्यौँ भने चाहिँ कम्पनीको थोइजिगुम कति हो भनेर पनि त्यहाँ हिसाब गरिदिन्छ। अनि एकमुष्ट तपाईँले सबै कम्पनी चेन्ज गरेको खण्डमा सम्पूर्ण कम्पनीहरूको एकमुष्ट चाहिँ थोइजिगुम हिसाब गर्नु पर्यो भने सामसङवाजेमा गएर तपाईँले अझसम्म मैले कुन कुन कम्पनीमा काम गरेँ, पाउनुपर्ने कति रकम हो, सबै सामसङवाजेले तपाईँको खेसान गरिदिने गर्छ। अनि त्यसपछि तपाईँले त्यो कागज लिएर सिधै एयरपोर्टमा गएर चेकआउट गरिसकेपछि, तपाईँको टिकट चेकआउट गरिसकेपछि त्यहाँ अटोमेटिक मेसिन हुन्छ, त्यहाँ पासपोर्ट राखेर स्क्यान गरिन्छ। स्क्यान गरेपछि चेकआउट गरिसकेपछि तपाईँले चाहिँ लगेज त्यहाँ चेक गर्नभन्दा अगाडि अथवा बोर्डिङ पास गर्नभन्दा अगाडि चाहिँ तपाईँले बाहिरै चाहिँ सम्बन्धित ब्याङ्क काउन्टर रहेको हुन्छ, त्यहाँ गएर चाहिँ मेरो थोइजिगुमको हिसाब गर्दै, अथवा तपाईँलाई केही भन्न आएन भने चाहिँ सिधै तपाईँ त्यहाँ गइसकेपछि चाहिँ थोइजिगुमको लागि आएकोस् भनेर सोध्छ, अँ भनेपछि अनि पासपोर्ट दिए हुन्छ, अनि तपाईँको आइडी कार्ड दिए हुन्छ। उनीहरूले हिसाब गरिदिएर तपाईँलाई एउटा कागज दिन्छन्। अनि त्यो कागजमा लेखिदिएको हुन्छ उनीहरूले सबै सेक्युरिटी पास गरिसकेपछि, इमिग्रेसन पास गरिसकेपछि वेटिङ रुममा जाने बेलामा चाहिँ त्यहाँ तपाईँलाई कुन ब्लकमा कति सेक्सनमा गेट नम्बर कति कहाँनिर रहेको छ त्यो ब्याङ्क को काउन्टर, त्यहाँ जानुहोस् र त्यहाँबाट पैसा लिनुहोस् भन्छ। यदि क्यास लिने हो भने, यदि तपाईँले ब्याङ्कबाट लिने हो भने पहिले नै तपाईँले जानकारी गराउनुपर्छ चाहिँ फर्म भर्दाखेरि चाहिँ सामसङवाजेबाट प्रक्रिया गर्दाखेरि चाहिँ पहिले नै तपाईँले चाहिँ बताउनु पर्ने हुन्छ, मैले नेपालको खातामा लिन्छु भनेपछि अब त्यहाँ कुन ब्याङ्कमा एभाइलेबल रहेको छ, आइबीकै छ कि उरी ब्याङ्क छ कि हाना ब्याङ्क छ, कुन ब्याङ्कबाट चाहिँ सिधै नेपालमा पठाइदिन्छ। 2-4 दिनमा नै नेपालको तपाईँको खातामा आउँछ, झन्झट हुँदैन। यसरी चाहिँ हामीले रिसिभ गर्न सकिन्छ। अनि उक्त एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा हामीले उक्त रकम चाहिँ उहीँबाट लिगियो भने, विमानस्थलबाट लिगियो भने चाहिँ त्यहाँ चाहिँ हामीले नेपाली पैसा पाइँदैन, डलर पाइन्छ। त्यो डलर चाहिँ नेपालमा आएर हामीले साट्नुपर्ने हुन्छ है त। नेपालमा विभिन्न ब्याङ्कहरूमा साटिदिन्छन्। त्यसको लागि तपाईँले त्यो विमानस्थलमा पाएको रकमको कागज चाहिँ सुरक्षित राखिराख्नुपर्ने हुन्छ। यहाँ नेपालमा आएर ठुलो रकम हामीले एक्सचेन्ज गर्दाखेरि चाहिँ त्यो कागज अनिवार्य देखाउनु पर्ने हुन्छ प्रुफको लागि। यदि त्यो प्रुफ तपाईँले देखाउन सक्नु भएन भने यो चाहिँ इलिगल पैसा हो भनेर चाहिँ तपाईँ कानुनको दायरामा पनि पर्न सक्नुहुनेछ है त। यसरी चाहिँ हामीले बुझौँ। यो भिडियो आजको लागि यति नै गर्न चाहन्छु। अन्य नयाँ नयाँ एपिसोडहरूमा नयाँ नयाँ भिडियोहरू अवश्य पनि लिएर आउनेछु। त्यति बेरसम्मको लागि ओजेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।